नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। एस्तरको जीवनी। हामी सबैले एस्तर रानीको जीवनीको विषयमा सुन्दै र बुझ्दै आएका छौँ। आज हामी पनि उहाँको जीवनीबाट केही हेर्नेछौँ र केही पाठ पनि सिक्नेछौँ। एस्तर 4:13-16 सम्म हामी यहाँ पाठ गर्नेछौँ, जहाँ यसरी लेखिएको छ। तब उनले एस्तर कहाँ यही जवाफ भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्र बाँच्नेछौ। यस्तो बेलामा तिमी चुप लागी बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रो पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि? तब एस्तरले मर्दकै कहाँ यस्तो जवाफ पठाइन्, गएर सुशासनमा भेटिएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। एस्तरको जीवनी केवल एउटा रानीको कथा होइन, यो परमेश्वरको योजना र विश्वासको कथा हो। एस्तरले अनाथ भएर आफ्नो जीवन सुरु गरिन्। उनका आमा बुबा दुवै बितिसकेका थिए र उनका काका मर्दकैले उनलाई पालन पोषण गरे। उनीसँग पैसा, पद वा शक्ति केही थिएन, तर परमेश्वरसँग उनको लागि ठूलो योजना थियो। जसरी परमेश्वरले योसेफलाई जेलबाट दरबारसम्म पुर्याउनुभयो, दाउदलाई गोठालाबाट राजा बनाउनुभयो, त्यसरी नै एस्तरलाई पनि परमेश्वरले आफ्नो विशेष कामको लागि तयार पार्नुभयो। त्यो समयमा राजा अहासुरसले रानी वस्तीलाई दरबारबाट हटाए, किनभने उनले राजाको कुरा मानेनन्। त्यसपछि राजाले भने, अब नयाँ रानी खोज्नुपर्छ। त्यसकारण देशभरका सुन्दर युवतीहरूलाई दरबारमा ल्याइयो ताकि राजाले नयाँ रानी छान्न सकुन्। तर ती सबै मध्ये परमेश्वरको विशेष कृपा एस्तरमाथि रह्यो। राजाले उनलाई सबैभन्दा धेरै मन पराए र अन्तमा एस्तर नै नयाँ रानी बनिन्। एस्तर 2:17 लेखिएको छ, राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तर नै मन पर्यो अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय शिरपेच लगाइदिए र वस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए। परमेश्वरको योजना केवल उनको सुन्दरता वा पदको लागि थिएन, उहाँले उनलाई जनताको उद्धारको लागि राख्नु भएको थियो। हमान नामका एक दुष्ट मानिसले सबै यहुदीहरूलाई मार्ने षड्यन्त्र बनायो। जब मर्दकैले यो सुने, उनले एस्तरलाई सन्देश पठाए, यदि तिमी मौन बस्यौ भने परमेश्वरले अरू बाटोबाट उद्धार ल्याउनु हुनेछ, तर तिमी र तिम्रो घराना नाश हुनेछ। यी शब्दहरूले एस्तरको मन छोयो। उनले बुझिन् कि परमेश्वरले मलाई यो स्थानमा केवल विलासका लागि होइन, उद्देश्यको लागि पठाउनु भएको हो। तर यो निर्णय भने सजिलो थिएन। बिना राजाको बोलाइ उहाँको सामु जानु मृत्युको जोखिम थियो। डर र मृत्युको सम्भावना बीच पनि एस्तरले भनिन्, यदि म मरे भने मर्नेछु। त्यो शब्दहरू उनका विश्वासको प्रमाण थिए। उनले 3 दिनसम्म उपवास र प्रार्थना गरिन् र सम्पूर्ण यहुदीहरूलाई पनि त्यसमा सहभागी हुन भनिन्। त्यसपछि परमेश्वरमा विश्वास राख्दै राजाको सामु गइन्। एस्तर 5:2 भन्दछ, जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेकी देखे, तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढेर एस्तरले राजदण्डको टुप्पोलाई छोइन्। त्यो क्षणमा परमेश्वरको कृपा सक्रिय भयो। राजाले उनको कुरा सुने र अन्तमा हमानको दुष्ट योजना उल्टियो। हमान स्वयं नाश भयो र यहुदीहरूको उद्धार भयो। एस्तरको जीवनीबाट हामीले के सिक्न सक्छौँ त? 1 नम्बर, परमेश्वरले हामीलाई विशेष कारणको लागि राख्नु भएको छ। हामी जहाँ छौँ त्यो संयोग होइन। परमेश्वरले हरेक मानिसलाई एक विशेष उद्देश्यको लागि पठाउनुहुन्छ। कहिलेकाहीँ हामीलाई थाहा नहुने तरिकाले उहाँले हामीलाई भविष्यको लागि तयार पार्दै हुनुहुन्छ। नम्बर 2, डर होइन, विश्वासमा अडिग रहनुहोस्। एस्तरले मृत्युको जोखिमका बीच पनि विश्वास रोजिन्। उनले डरलाई जितिन् र परमेश्वरमा भरोसा गरिन्। जब हामी पनि विश्वासमा अघि बढ्छौँ, परमेश्वरको शक्ति हाम्रो पक्षमा काम गर्छ। नम्बर 3, मौन बस्नु कहिलेकाहीँ गलत हुन्छ।
एस्तर मौन बस्न सक्थिन्, तर उनले बोलिन्। उनले आफ्नो जनताको लागि आवाज उठाइन्। हामी पनि अन्याय, असत्य वा पापका बीचमा मौन बस्ने होइन, प्रार्थना र कार्यमा अघि बढ्न बोलाइएका छौँ। नम्बर 4, परमेश्वरको कृपा सङ्कटमा झन बलियो हुन्छ। एस्तरले राजाको कृपा पाइन् केवल सुन्दर भएर होइन, किनभने परमेश्वरको हात उनको जीवनमा थियो। जब हामी पनि साहसका साथ अघि बढ्छौँ, परमेश्वरको कृपा हाम्रो साथमा हुन्छ। सायद तपाईँ पनि अहिले कुनै कठिन परिस्थिति वा डरको बीचमा हुनुहुन्छ, तर याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई पनि एउटा उद्देश्यको लागि राख्नु भएको छ। तपाईँ सानो होइन, परमेश्वरको ठूलो योजनाको हिस्सा हुनुहुन्छ। उहाँले तपाईँलाई त्यही ठाउँमा राख्नु भएको छ जहाँ उहाँको इच्छा पुरा हुनुपर्छ। यहोशू 1:9 लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। हुन्छ हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।